यसरी पड्केको छ। ल हेर्नुहोस् त, यहाँनिर यो साथीहरू, यो दोकान चाहिँ अहिले यो हिजो खानेपानीको पाइप फुटेर चाहिँ यो घर अहिले यतिखेर चाहिँ मुनिपट्टि एकदम धेरै पड्केको छ। ल हेर्नुहोस् ल। ल हेर्नुहोस्, यसरी पड्केको छ। ल हेर्नुहोस् त, यहाँनिर यो आइतबारे खानेपानी उपभोक्ता समितिले चाहिँ यो खानेपानी यहाँ यो पाइप चाहिँ यो लाइनमा गएको छ। यहाँनिर बनाउने क्रममा यो पाइप चाहिँ अब कसरी जोडेको थियो होइन, त्यो हुँदाखेरि चाहिँ यहाँ अब क्षति भइसकेको छ। हेर्नुहोस् त साथीहरू, ल सिलिन्डरहरू यो पाइप यहाँनिरबाट गाडेर लानु भएको छ होइन यो। अनि यो चाहिँ यहाँ जडान गर्ने क्रममा, हजुर, यो जडान गर्ने क्रममा यहाँ भित्र रहेको पाइप चाहिँ राम्रो नजोडेको हो या के भएर हो होइन, उहाँहरूको त्यो फुटेको छ। र हिजोको फेरि अविरल वर्षाको कारणले गर्दाखेरि यो सबै भलहरू चाहिँ यहाँबाट पसेको देखिन्छ साथीहरू। ल हेर्नुहोस्, यहाँबाट पसिसके पश्चात यहाँभित्रको सबै भाग चाहिँ उडाएर लगेको देखिन्छ। त्यस कारणले स्थानीय सरकार र खानेपानी उपभोक्ता समितिले चाहिँ छिट्टै ध्यान आकर्षण गरेर यो सहज बनाइदिनु हुनको लागि पनि हामी अनुरोध गर्दछौँ र यो कुरा एकदम छिटोभन्दा छिटो ध्यान आकर्षण होस्।